हामीले बनाएको प्रविधि जुन छ त्यसलाई चाहिँ नेपालमा त हामीले साइट छानिसकेका छौँ, क्यानाडामा पनि हामीले 3वटा साइट छानेका छौँ। त्यो प्रविधिलाई चाहिँ हामीले बजारमा ल्याउँछौँ र हाम्रो उद्देश्य के छ भन्दा नेपालमा चाहिँ हामीले कुनै पनि पैसा नलिकन फ्रीमा त्यो टेक्नोलोजी, त्यो लाखौँ बराबर हुन्छ त्यो मूल्य त्यसको, त्यसलाई नेपालमा किन नगर्ने भन्ने उद्देश्यले नार्कसँग कोलाबरेट गरेर प्लस आविष्कार केन्द्रमा कोलाबरेट गरेर हामीले प्रविधि विकास, त्यहाँको इम्प्लोइहरूलाई ट्रेनिङ दिने, उनीहरूलाई चाहिँ अब क्यानाडामा नि आएर चाहिँ सर्ट टर्ममा आएर काम गर्ने माहौल बनाउने र कोलाबरेट गरेर गर्ने काम गर्छौँ भनेदेखि नार्कमा के छ भन्दा नार्क साइट छ, नार्कको चाहिँ किसानहरूसँग मिलेर काम गर्छन् उनीहरूले, अनि उनीहरूसँग त्यो लागेको प्रब्लम च्यालेन्जहरू के छ र त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ भन्ने किसिमले काम गरिरहेछौँ।
वाक्य।
Powered by
Neplify, One Nation, Global Connection.
नमस्ते सबैजनालाई, वाक्य पोडकास्टको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। यदि तपाईँ क्यानाडामा बसेर नयाँ कुनै टेक्नोलोजीको इनोभेसन गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने आजको एपिसोड तपाईँहरूको लागि हुनेछ। आज हामीसँग कुराकानी गर्नको लागि सिड न्यानो टेक्नोलोजीका म्यानेजिङ डिरेक्टर अथवा फाउन्डर, साथै नेपाली वैज्ञानिक, क्यानाडामा लामो समयदेखि आफ्नो टेक्नोलोजी विकास गरिरहनु भएको छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, thank you for joining us.
Thank you.
Sir, अब संसारले तपाईँलाई जे भनेर चिने पनि तपाईँको नजरमा कनराड रिजाल चाहिँ को हुनुहुन्छ?
म अब नेपालमा म्याग्दीमा तोरीपानी भन्ने गाउँमा जन्मेर आएँ। त्यसपछि म एउटा एकाडेमिसियन, विश्वविद्यालयमा अनुसन्धान गर्दै नेपाल, बङ्गलादेश, जापान, क्यानाडा अनि युएस भएर फेरि क्यानाडा भएर आउँदाखेरि अहिले म अनुसन्धान एउटा चाहिँ साइन्टिस्ट रूपमा काम गर्दै आएको थिएँ। 7 वर्ष अगाडि मैले एउटा संस्था, प्राइभेट संस्था क्यानाडामा खोलेर साइन्टिस्टबाट म अहिले आफूलाई अन्टरप्रेनर, एउटा सक्सेसफुल अन्टरप्रेनरको रूपमा म हुँ भन्ने लाग्छ।
जस्तो सरको अहिले सरको कम्पनी स्टार्टअपको नाम सिड न्यानो टेक्नोलोजी हो होइन? जस्तो सिड न्यानो टेक्नोलोजी भनेको के हो, यसले कस्ता कस्ता काम गर्छ, यसले विश्व बजारमा अथवा नेपाल जस्तो बजारमा यसको भूमिका के हुन्छ सर?
अब यो एउटा मैले अगाडि नै भने प्राइभेट कम्पनी हो। हामी त्यसरी यहाँ चाहिँ इन्कर्पोरेसन गरेका छौँ। फेडरली इन्कर्पोरेटेड न्यानोटेक प्रविधि विकास संस्था हो। यसको काम भनेको नयाँ प्रविधि विकास गर्ने। कस्तो खालको प्रविधि विकास गर्ने भन्दा जुन प्रविधि सबभन्दा ठुलो समस्या भनेको के छ भन्दाखेरि कुनै पनि सेक्टरमा, या त एग्रिकल्चर होस्, मेडिकल होस्, इन्भाइरोमेन्टल सेक्टर होस्, कुनै पनि सेक्टरमा कुनै पनि समस्या आउँदाखेरि, जस्तै हेल्थमा रोग लाग्यो, त्यसपछि अब एग्रिकल्चर सेक्टरमा कुनै पनि फिल्डमा त्यो रोग लाग्नुभन्दा अगाडि नै यसलाई भन्छ अर्ली डिजिज डिटेक्सन अथवा अर्ली स्टेजमै पत्ता लगाउनको लागि हामीलाई अत्यन्तै हाई सेन्सिटिभ र एकदम हाई डिटेक्सन गर्ने इन्स्ट्रुमेन्ट हुनुपर्छ। अझै पनि त्यो धेरै ठुलो च्यालेन्ज छ मार्केटमा, इन्टरनेसनल रूपमा वर्ल्ड वाइड चाहिँ त्यसको लागि काम भइराखेको छ। त्यही भएर त्यो अर्ली डिजिज डिटेक्सनको लागि हामीले जुन गरिरहेको अहिले आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम मेटेरियललाई इन्कर्पोरेट गरेर जुन बनाइरहेको जुन सेन्सर र सेन्सर प्लेटफर्म छ, त्यो रिसर्च प्लेटफर्म छ, त्यसले अहिलेसम्म गर्न नसकेको चाहिँ कुराहरू त्यो प्रविधिबाट चाहिँ पत्ता लगाउन सकिन्छ।
जस्तै कस्तो कस्तो कुरामा इम्प्लिमेन्ट हुन्छ सर त्यो कुरा?
जस्तै हामीले त्यसको एप्लिकेसन त धेरै सेक्टर छ, तर सिड न्यानोटेकले 3वटा सेक्टर छानेको छ। एउटा बायोमेडिकल सेक्टर, जसमा हस्पिटल क्लिनिकहरू भयो, रोगहरू पत्ता लगाउनु पऱ्यो, क्यान्सरकै कुरा गरौँ। कस्तो छ भन्दाखेरि यी रोगहरू सुरुमा नै पत्ता लगाउन सक्यो, सेन्सर इन्स्ट्रुमेन्टले पत्ता लगाउन सक्यो भने त्यसको ट्रिटमेन्ट गर्न धेरै सजिलो छ। त सुरुमा पत्ता लगाउनलाई चाहिँ त्यस्तो खालको इन्स्ट्रुमेन्ट चाहिँ अझै रिसर्च एन्ड डेभलपमेन्ट स्टेजमै छ होइन। हामीले अब यो वर्षमा चाहिँ त्यो टेक्नोलोजीलाई बजारमा ल्याउने, एटलिस्ट प्रोटोटाइप डेभलप गरेर बजारमा ल्याउने टार्गेट राखेका छौँ।
अहिले भनेको तपाईँहरूले डेभलप गरिरहनु भएको छ, त्यसपछि हामी प्रोटोटाइप चाहिँ बजारमा लिएर आउने प्रोसेसमा छौँ। अहिले बनेर बजारमा उपलब्ध भइसकेको छैन।
अहिले हाम्रो जुन रिसर्च सेन्टरमा चाहिँ टेस्टिङ गरेर रेडी छ, त्यसलाई हामीले एसेम्ब्ली गरेर प्रोटोटाइप बनाएर बजारमा टेस्टिङ लगिसकेको नसकेको छ। तर हामी त्यसमा 90% काम एचिभ गरिसकेका छौँ। त्यो बाँकी काम चाहिँ हामीले यो आउँदो यो 2026 भित्रमा त्यो प्रडक्ट बनाएर हामीले टेस्टिङको लागि बजारमा लान्छौँ। त्यसको लागि साइट पनि छानिसकेका छौँ हामीले। नेपालमा 3वटा साइट छ, क्यानाडामा पनि अरू साइट हेर्दैछौँ।
जस्तो सरले डेभलप गरिरहनु भएको टेक्नोलोजी छ, त्यसले चाहिँ नेपाल जस्तो हाम्रो विकासोन्मुख अथवा अब विकास हुँदै गरेको मुलुकमा चाहिँ त्यसको कतिको इम्पोर्टेन्ट छ, कतिको त्यसलाई चाहिँ नेपालमा लगेर इम्प्लिमेन्ट गर्न कतिको सजिलो छ? अब यो त टेक्नोलोजी त एउटा देशमा बनिसकेपछि त त्यो त ग्लोबल मार्केटमा लान सकिन्छ होइन, क्यानाडामा पनि त्यसको अब राम्रै मार्केट होला। अब यसको चाहिँ कस्तो छ यदि हाम्रो टेक्नोलोजी सक्सेस भएको हिसाबमा चाहिँ?
अब यस्तो छ, हामीले पहिला हाम्रो यो क्यानाडा बेस्ड कम्पनी हो र हामीले क्यानाडाको लागि अब यहाँ हामीले बनाएको त्यो जुन प्रविधि छ त्यो क्यानाडाको लागि चाहिँ कतिको सदुपयोग हुन्छ त भन्ने कुरा हेर्दाखेरि क्यानाडामा जुन एग्रिकल्चर सेक्टरमा हामीले टार्गेट गऱ्यौँ त्यसमा थुप्रै साइटहरू छन् ओन्टारियोमा, अरू ओन्टारियो बाहिरका प्रोभिन्सहरूमा पनि हामीले त्यो साइटको फार्मर जुन चाहिँ जो ओनर हुनुहुन्छ उहाँसँग कोलाबरेट गरेर त्यहाँ भएको समस्याहरू जस्तै माटोमा पानी, माटोमा केमिकल, कुन कुन केमिकल छ त्यो, जस्तै एउटा इक्जाम्पल लिउँ, कुनै फलफुलै कुरा र सुन्तला, स्याउ, त्यो दाना फलिसक्दाखेरि त्यसमा त्यो दाना बनिसकेपछि त्यसमा फेरि रोग लाग्न सक्छ। त्यसले गर्दा त्यो उनीहरूसँग हामीले कोलाबरेट गरिरहेछौँ, पहिलो कुरा। दोस्रो, म अस्ति मात्र नेपाल 2 महिना अगाडि नेपाल गएको बेलामा नार्क भन्छ, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल, त्यसको मेन चाहिँ अफिस सिंहदरबारको नजिकमा छ, अर्को खुमलटारमा छ। त्यहाँ गएर अनि नार्कको जुन स्टाफहरू हुनुहुन्छ उहाँसँग भेटेर कुरा गऱ्यौँ र नेपालमा अहिले समस्या भनेको सुन्तला र जिउनारमा चाहिँ त्यो जिउनारलाई एक्सपोर्ट गर्नको लागि जस्तै चाइनाले हामीलाई चाहिँ त्यो सर्टिफिकेट चाहिन्छ भनेर भनिरहेको छ, त्यो समस्याहरू रहेछ। त्यसले गर्दाखेरि हामीले 3वटा साइट छानेका छौँ, धनकुटा, त्यसपछि गएर चितवनको माडी र पाल्पा, र एउटा हामीले म्याग्दी पनि सुन्तला धेरै फल्ने भएको हुनाले 3वटा साइट चुज गरेका छौँ। त्यहाँ लाग्ने जुन रोगहरू छ त्यो फलफुलमा, त्यसको लागि हामीले बनाएको जुन प्रविधि छ त्यसलाई चाहिँ त्यहाँ गएर हामीले टेस्टिङको रूपमा चाहिँ फ्रीमा उपलब्ध गराउने हाम्रो प्रविधि र त्यो जुन मल्टिपर्पोज सेन्सर जुन हामीले प्रविधि विकास गरिरहेछौँ त्यसले एउटै सेन्सरले माटोको केमिकलको मात्रा, त्यसमा लाग्ने पानीको मात्रा, फलफुलमा लाग्ने जुन रोगहरू छ त्यसलाई कस्तो खालको रोग लागेको छ पत्ता लगाउन सक्ने र त्यसबाट चाहिँ हामीले अध्ययन गरेर आएको रिजल्टलाई चाहिँ प्रयोग गरेर कृषि क्षेत्रमा, फलफुल र तरकारी क्षेत्रमा चाहिँ राम्रो स्वस्थ, केमिकल रहित र प्रविधिलाई इम्प्लिमेन्ट गर्ने भनेर त्यसरी हामीले छानेका छौँ।
सरको त लकिली क्यानाडाको वैज्ञानिक हुनुहुन्छ, प्लस चाहिँ नि क्यानाडामा इन्कर्पोरेसन दर्ता गर्नुभएको छ होइन। अब यहाँ चाहिँ के सुनिन्छ भनेदेखि क्यानाडियन गभर्मेन्टले चाहिँ त्यस्तो अब नयाँ इनोभेसनमा काम गर्नेहरूलाई चाहिँ राम्रो ग्रान्ट दिन्छ भन्ने कुराहरू सुनिन्छ। सरले त्यो ग्रान्टहरू अप्लाई गर्नुभएको छ छैन, अथवा हाम्रो नयाँ अडियन्सहरूले चाहिँ अब त्यस्तो प्लानमा हुनुहुन्छ भने ग्रान्ट अप्लाई गर्न के गर्नुपर्छ यदि सरले ग्रान्ट लिनुभएको छ भने? कि क्यानाडियन गभर्मेन्टले यस्तो इनोभेसन टेक्नोलोजीहरूलाई सपोर्ट गर्छ सर? के छ यसको वास्तविकता के हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो। कस्तो भन्दाखेरि क्यानाडा सरकारले लोकल, प्रोभिन्सियल र फेडरल स्तरमा रिसर्च र इनोभेसन गर्ने अथवा कुनै पनि व्यक्तिले यहाँ कम्पनी खोलेर केही गर्छु भन्यो भने त्यसको लागि पूर्ण रूपमा सपोर्ट गर्छ कुनै पनि सेक्टरमा। तर त्यसमा पनि हामीले गर्ने जुन रिसर्च र इनोभेसन छ त्यसको लागि ओन्टारियोमा धेरै उद्योग संस्थाहरू छन् क्यानाडाको अरू प्रान्तको तुलनामा, तर यहाँ कम्पिटिसन पनि त्यत्तिकै बढी छ। हामीले कुनै पनि प्रविधि विकास गर्नको लागि पहिलेको प्रपोजल लेख्नु पर्यो। दुईवटा कुरा हुन्छ, एउटा चाहिँ गभर्मेन्टको कुन सेक्टरमा प्रायोरिटी छ, उसले कुनमा फोकस गरेको छ, त्यसरी उसले मागिरहेको हुन्छ, बोलाइरहेको हुन्छ, हामीलाई यो सेक्टरमा चाहिँ यस्तो चिज चाहिएको छ, हामीलाई यो एग्रिकल्चर सेक्टरमा अथवा डिफेन्समा हामीलाई यो प्रपोजलमा हामीले फन्डिङ सपोर्ट गर्छौँ भनेर हामीलाई बिजनेस फाइन्डर भन्ने एउटा छ, लिङ्क छ, हामी आफूले पनि खोज्न सकिन्छ क्यानाडाको। र त्यसमा गएर हेऱ्यो भने चाहिँ अनि गभर्मेन्टले कुन सेक्टरमा चाहिँ प्रायोरिटी छ नम्बर वान त्यो हुन्छ। हामी एउटा संस्थाले ग्रान्ट लिनको लागि पहिलो कुरा इनोभेसन हुनु पर्यो। त्यसमा अरू पनि संस्थाहरू छन्, विभिन्न खालका संस्थाहरू छन् यहाँ त इमिग्रेसनकोदेखि लिएर के भन्छ टेक्नोलोजीकोदेखि लिएर नन प्रफिट, प्रफिट, च्यारिटी, विभिन्न खालका संस्था छन्। हाम्रो प्राइभेट कम्पनी हो, प्रफिट मेकिङ भन्छ होइन, तर हामी प्री रेभेन्यू छौँ, किन हामीले we are doing innovation, हामीले बाई सेल त के गरेका छैनौँ। त्यस्तो संस्थालाई प्रपोजल सबमिट गर्ने पहिलो कुरा। तर एउटा के छ भने ओन्टारियोमा अलिक कम्पिटिसन बढी छ, त्यसले गर्दा ओन्टारियो बाहिर जस्तो नर्दर्न ओन्टारियो अथवा अलि रिमोट ठाउँमा गएर केही काम गर्छु भने अझ गभर्मेन्टको सपोर्ट अझ बढी पाउन सजिलो छ, कम्पिटिसन कम छ।
जस्तो सिड न्यानोले चाहिँ पाछ कि छैन अहिलेसम्म?
सिड न्यानोटेकले हो सुरु स्थापना गरेदेखि हामीले प्रत्येक वर्ष हामीले चाहिँ गभर्मेन्टले पहिलो कुरा काम गरेको इनोभेसन बेस हुनु पर्यो।
सर्टेन पाछ
रिसर्च मात्रै गरेर भने जस्तै युनिभर्सिटीमा हुन्छ नि, युनिभर्सिटीमा रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ, कम्पनीमा रिसर्च एन्ड इनोभेसन हुन्छ। र हामीले डाइरेक्ट पैसा दिने भन्ने हुँदैन। फेरि कुनै पनि कम्पनीलाई ग्रान्ट दिनु अगाडि त्यो प्रपोजल उनीहरूले अध्ययन गर्छ, यसले चाहिँ कति रेभेन्यू बनाएको छ, रेभेन्यू सक्छ यसको, कसरी सस्टेन हुन्छ कम्पनी, र रियलिस्टिक हुनु पऱ्यो कि। अनि हामीले कसरी लिएका छौँ भन्दा एउटा चाहिँ कुनै पनि स्टुडेन्ट, क्यानेडियन स्टुडेन्ट अथवा यहाँ नेपाल बाहिरबाट क्यानाडा आएर पर्मानेन्ट रेसिडेन्ट स्टाटस भएको र 5 वर्षसम्म नागेको छैन भनेदेखि त्यसलाई क्यानेडियन एक्सपिरियन्स नभएको हुनाले त्यस्तो व्यक्तिलाई हायर गर्दाखेरि हामीले 75%सम्म स्यालेरी सब्सिडी पाइयो, त्यो 6देखि 9 महिनासम्म अथवा 1 वर्षसम्म।
भनेको क्यानाडियन पिआर अथवा सिटिजनको व्यक्तिलाई।
क्यानेडियन पिआर सिटिजन र रेफ्युजी स्टाटस भएकोले पनि उनीहरूको लागि हामीले हायर गर्दाखेरि ती संस्थाहरू फेडरल गभर्मेन्टले सपोर्ट गर्ने संस्था हो, जस्तै bio talent Canada, eco Canada Calgary based company, अरू पनि संस्थाहरू छन्, उनीहरूबाट हामीले त्यो हायर गरे बापत चाहिँ 50देखि 75% स्यालेरी सब्सिडी आयो, which is great support for us.
हजुर, हो,
हामीले 100% त लगानी गर्नु परेन नि। अर्को के छ भन्दाखेरि हामीलाई क्यानाडा गभर्मेन्टको सिआरए, क्यानाडा रेभेन्यू एजेन्सी, त्यो संस्था इनोभेसनको लागि चाहिँ हाम्रो लागि त त्यो ठुलो संस्था हो, धेरै सपोर्ट गर्छ त्यसले। हामीले डाइरेक्टली हामीलाई ल इनोभेसन गरी पैसा दिने भन्ने खालको मोडल छैन। हामीले प्रपोजल सबमिट गर्छौँ, अध्ययन गर्छ र यदि यो चाहिँ युनिभर्सिटीमा रिसर्च गरेको भन्दा फरक टाइपको छ, इनोभेसनको लागि गरिरहेछ भनेदेखि त्यो पनि उसले त्यहाँ टिम छ, अध्ययन गरेर हामीले सबमिट गर्छौँ। सबमिट गर्दा हामीले कति स्यालेरीमा खर्च गरियो, मेटेरियलमा कति खर्च गरियो, कुन मेटेरियल चाहिँ इनोभेसनको लागि हो, कुन मेटेरियल हामीले कम्पनीमा त धेरै सामान किने हुन्छ नि त, सबै मेटेरियल चाहिँ एलिजिबल हुँदैन। तर रिसर्च एन्ड इनोभेसनमा लागेको खर्चलाई चाहिँ 55%, जस्तै 1 लाख हामीले खर्च गऱ्यो भने 55,000 चाहिँ नेक्स्ट इयर हामीले क्लेम गर्न पाइयो।
ट्याक्स क्रेडिट दिने भयो,
त्यो खर्चको चाहिँ 55 मेटेरियल र स्यालेरीको चाहिँ कति पे गरेको छ त्यो इनोभेसनमा, हामीले $1 मिलियन खर्च गऱ्यो भने त्यसको 55% फिर्ता आयो नि त। त्यो पैसा फिर्ता आयो, त्यो केमा जान्छ? कम्पनीमा रिइन्भेस्ट भयो कि। त्यसले प्रत्येक वर्ष हामीले त्यसरी 50देखि 55% लागेको खर्च, त्यसमा सबै खर्च क्लेम गर्न पाइँदैन। फेरि रिसर्च इनोभेसनमा लागेको मात्र, जस्तै म साइन्टिस्ट, मैले आफ्नो क्लेम गर्न पाएँ। अर्को के छ भन्दाखेरि हामीले जति पनि सामानहरू किन्छौँ जिएसटी पे गरेका हुन्छौँ, त्यो जिएसटी पनि उसले के गर्छ, हामीले जति पनि जिएसटी क्लेम गरेका छौँ त्यो चाहिँ गभर्मेन्टले के गर्ने भयो भन्दाखेरि ट्याक्स फाइल गरेपछि त्यो जिएसटी पनि फिर्ता गरिदिनु भयो।
फिर्ता गरिदिनु भयो।
त्यसले गभर्मेन्टले विभिन्न मोडालिटीले चाहिँ यो संस्थालाई मेटेरियलको हिसाबले, ट्रेनिङ मेन्टरसिप हिसाबले, प्रपोजल सबमिट गरेर लिने हिसाबले विभिन्न किसिमले कम्पनीलाई चाहिँ सपोर्ट गरेको हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट भन्ने चिज चाहिँ हामीलाई त्यो काम गर्ने इन्भाइरोमेन्ट दिन्छ। यो कम्पनी फलोस् फुलोस्, अगाडि जाओस्, हामीले कसरी गर्न सकिन्छ। लोकल गभर्मेन्टले त्यस्तै गरिरहेको हुन्छ, प्रोभिन्सियल गभर्मेन्टले इन्करेज गरिरहेको हुन्छ र फेडरल गभर्मेन्टले गरिरहेको हुन्छ र गभर्मेन्टको चाहिँ प्रत्येक लेभलमा त्यो गर्ने निकायहरू छन् फेरि।
हो, उनीहरूले त आफ्नो लेयर अनुसारको र उनीहरूको क्यापेसिटी अनुसारको त्यसमा भयो। अब एउटा खुसीको कुरा पनि रहेछ, जस्तो एउटा कम्पनी चलाउँदै गर्दाखेरि गभर्मेन्टबाट ग्रान्ट दिने भन्ने कुरा। अब अलिकति सर पनि नेपाली हुनुभएको नाताले होइन, नेपालमै जन्मेर यता नेप्लिज अन्टरप्रेनर हुनुभएको हुनाले सरकारले सरलाई सपोर्ट गर्दै गर्दा सरले चाहिँ नेपाललाई कतिको सहयोग गर्नुभएको छ? तपाईँको इनोभेसन सेन्टर भनेपछि नेपालमा पनि धेरै इनोभेसन सेन्टरहरू खुलेका छन्, अझै महावीर पुनको त लिड नै गरिरहेछ होइन।
हो।
सरले चाहिँ नेपाली जस्तो त्यस्तो ट्यालेन्टहरूलाई यहाँनिर लिएर आएर जसरी सरले ग्रान्ट दिएको छ त्यसरी ग्रान्ट दिएर सरले लिएर आएर नेपालको पनि डेभलपमेन्टमा केही योगदान गर्ने गरिरहनु भएको छ अथवा गर्ने प्लानमा हुनुहुन्छ, के गर्नु भएको छ सर, त्यसमा के छ सरको?
अब यसमा म प्रत्येक वर्ष नेपालमा भिजिट गर्न जान्छु, एक दुई पटकसम्म, दुई तिन पटक जाने गर्छु। र नेपालमा गएको बेलामा जस्तै महावीर पुन्जीको आविष्कार केन्द्र सबभन्दा जोडिएको, त्यहाँ म भिजिट पनि गरेँ, त्यहाँको टिमसँग कुराहरू गरेँ अनि कसरी हामीले कोलाबरेट गर्न सकिन्छ।
हजुर।
योभन्दा अगाडि गएको बेलामा 2 महिना अगाडि म महावीर पुन्जीलाई नै भेट्न गएँ मन्त्रालयमा र त्यति बेला उहाँले चाहिँ म यदि आविष्कार केन्द्रमा कोलाबरेट गर्ने हो भने म एउटा स्पेस दिन्छु, बस्ने स्पेस दिन्छु, त्यसरी गरौँ भनेर सल्लाह दिनुभएको थियो। क्यानाडा गभर्मेन्टको फेडरल प्रोग्राममा माइट्याक्स क्यानाडा भन्छ, माइट्याक्स MITACS, माइट्याक्स क्यानाडा भन्ने संस्था छ। त्यो संस्थाले के गर्छ भन्दाखेरि क्यानाडा बाहिरका विश्वमा जुन युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरू छन् उनीहरूलाई क्यानाडामा आएर सर्ट टर्म 4 महिना 8 महिनामा चाहिँ इन्टर्नसिप गर्ने, त्यसको लागि जाने आउने फ्लाइट कस्ट, यहाँ बसुन्जेल लाग्ने खर्च फुल्ली कभर गर्छ। तिनीहरू जब क्यानाडामा आउँछन् उनीहरूलाई के हुन्छ भन्दाखेरि मेन्टरसिपको आवश्यक हुन्छ, भर्खर आएको हुन्छ, सर्ट टाइमलाई आएको हुन्छ। त्यसमा मैले झन्डै 5 वर्षसम्म ग्लोबल लिङ्क मेन्टर भन्छ त्यो रूपमा मैले काम गरेँ। तर हाम्रो काम भनेको ती विद्यार्थीहरू, ती रिसर्चरहरू पनि आएकालाई उनीहरूलाई क्यानाडाको कल्चर, यहाँको त्यो बसुन्जेलको अवधिमा उनीहरूमा हुने समस्या, क्वेसनहरू, इन्फर्मेसनहरू सेयर गरेर गर्ने, त्यसरी मैले गरिआएको थिएँ। त्यसमा सबै देश पर्दैन, नेपाल चाहिँ त्यो लिस्टमा छैन। अर्को चाहिँ हाम्रो संस्थामा सर्ट टर्मको लागि 4 महिनाको लागि अथवा 8 महिनालाई चाहिँ आएर काम गरेर फेरि नेपाल फर्केर जाने, त्यसको लागि के गर्न सकिन्छ भनेर मैले धेरै पहिलादेखि नै कोसिस गरिआएको हो। अब नेपालमा झन्डै 50वटा संस्था जतिमा कोलाबरेट गरेर एमओयु साइन गरेर अनि हामीले त्यो एमओयुमा चाहिँ मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ भन्छ नि, त्यसमा के के गर्नु त भन्ने कुरा त डिफाइन गरेको हुन्छ। नलेज सेयरिङ र एक्सचेन्जको लागि हामीले नेपालको संस्था र सिड न्यानोटेकको बिचमा एग्रिमेन्ट साइन गरेर, एमओयु साइन गरेर अनि त्यो डिफाइन गरेर के को लागि र किन आउने भन्ने कुरा डिफाइन भएपछि हामीले त्यसलाई प्रोसेस अगाडि बढाउन आतुर छौँ। किन भन्दाखेरि नेपालको जुन ट्यालेन्ट छ नि, माइन्ड धेरै नै ट्यालेन्ट छ उनीहरूसँग, हामीसँग पनि थुप्रै नेपालबाट आउनुभएका इन्टरनेसनलहरू कोप गरिरहेका छन्। म आफै पनि एउटा पहाडमा जन्मेर भनौँ न त्यहाँबाट म क्यानाडामा आएर एउटा प्रविधि विकासमा लागिरहेको छु होइन। त्यसले गर्दाखेरि हामी एकदम आतुर छौँ। नेपालमा जुन ट्यालेन्ट छ, विशेष गरी आविष्कार केन्द्रमा जस्तै बाट सर्ट टर्मको लागि चाहिँ क्यानाडा आएर हामीसँग सँगै काम गरेर हामीले गरिरहेको जुन प्रविधि विकास छ त्यसको एउटा पाटो नेपालमा पनि सुरु गर्ने।
मेरो चाहिँ एउटा धारणा के हो भनेदेखि नेपालमा जन्मेर नेपालमै मर्नुपर्छ भन्ने कुराको मलाई त्यसमा कुनै पनि कमेन्ट गर्नु छैन, तर संसारको जुनसुकै ठाउँमा पुगे पनि नेपालको लागि केही गर्नुपर्छ र अझ बाहिर घुमेको विदेशको मान्छेले त झन् प्रविधिमा आइडियामा धेरै सेयर गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यहाँनिर एउटा कुरा चाहिँ जस्तो सरले नेपालबाट जुन त्यो इनोभेसन सेन्टरहरूमा एमओयु गरेर उनीहरूसँग कोलाबोरेसन गर्नलाई आतुर छु भन्नुभयो होइन, त्यो कुराहरू पनि अब बिस्तारै हुँदै जाला होइन। अब यहाँ एउटा चाहिँ जस्तो छिमेकी मुलुकहरूको कुरा गर्दाखेरि पनि एउटा यो नेपालको समाजको समस्या भएको हुनाले चाहिँ मैले सरसँग एउटा कुरा गर्न खोजेको र सरले पनि अघि नै भन्नुभएको भएर चाहिँ जस्तो यो एलएमआइएको बेसमा चाहिँ एउटा रेस्टुरेन्ट छ, कुक मगाइदिने, त्यसपछि अब त्यो कुक पनि अब अलिकति समस्यामै परिदिने, उसको पिआर पनि नभइदिने भएको चाहिँ धेरै अझ हामीले पडकास्ट सुरु गरिसकेपछि त इन पर्सन भेटेर लौ न म त यस्तो समस्यामा तपाईँले बोलिदिनु पऱ्यो भन्ने मास मैले धेरै भेटिरहेको छु। जस्तो सरले एलएमआई गर्दा खास एलएमआई त नेपाल सरकारको रुल अनुसार क्यानाडियन सरकारको रुल अनुसार त किनबेच गर्न पनि पाइँदैन। यहाँ त विद्यार्थीलाई नै भिजा चाहिँ नि स्ट्याटस ग्रान्ट गर्नको लागि भनौँ न, जोगाइराख्नको लागि एलएमआई नै 50 लाख 60 लाखमा बेचबिखन गर्ने यो समाजमा चाहिँ साउथ एसियन कम्युनिटीमा एकदमै नराम्रो प्रभाव छ। यसमा सरको के छ, यसलाई कन्ट्रोल गर्न के गर्नुपर्छ होइन? अनि सरहरूले गर्दाखेरि सरहरूकोमाबाट कसैले एलएमआईमा आउन चाह्यो भने उनीहरूले कसरी सरलाई कन्ट्याक्ट गर्ने? किनभने हामीलाई देश त अल्टिमेटली बनाउनु पर्यो, त्यो ट्यालेन्टहरूलाई लिएर आएर 2 वर्ष 3 वर्ष उनीहरूलाई क्यानाडामा राखेर सिकाउनु पर्यो, त्यसपछि यहाँको पिआर अप्लाई गर्ने उनीहरूलाई फर्काउनु पर्यो, यहाँबाट हामीले ग्रान्ट दिनु पर्यो, उनीहरूले इनोभेसन सेन्टरमा यहाँनिर बनेको टेक्नोलोजी नेपालमा उत्पादन गर्नु पर्यो। त्यसमा के छ सरको?
अब मलाई लाग्छ यसमा खास कम्पनीले जुन कमिटमेन्ट गरेको छ नि, त्यो कमिटमेन्ट चाहिँ पुरा गर्नुपर्छ कि, किनभने गभर्मेन्टको पोलिसी एकदम राम्रो छ।
हजुर,
गभर्मेन्टले चाहिँ विदेशी स्किल क्यान्डिडेटलाई क्यानाडा लिएर आएर गभर्मेन्टले जुन एलएमआईको प्रोग्राम अन्तर्गत ट्रेनिङ दिनुपर्छ र त्यो हायर गरिसकेपछि उसले चाहिँ भोलि ऊ अगाडि बढ्नको लागि प्रत्येक स्टेपमा कम्पनीले सपोर्ट गर्नुपर्छ है भनेर चाहिँ कम्पनीलाई चाहिँ त्यसरी गभर्मेन्टले घोकाएको छ होइन।
एक्ज्याक्ट।
अनि अब यहाँनिर जुन समस्याको कुरा आयो त्यो चाहिँ वास्तवमा अब एथिक्स र मोरालिटी भन्ने कुरा हुन्छ क्या। अब कम्पनीले जुन जुन उद्देश्यको लागि एग्रिमेन्ट गरेर ल्याएको छ, जुन कामको लागि, त्यो काममा कम्पनी कमिटमेन्ट हुनु पर्यो होइन। त्यसमा केही व्यक्तिहरूले अब त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो अलिक मिसयुज गरे भनेर गभर्मेन्टले स्ट्रिक्टली लागू गरेको, स्ट्रिक्टली अहिले गरेको छ नि त।
त्यो त नेपाली समाजमै उदाहरण देखियो र रुवाबासी नै भयो क्या। त्यो चाहिँ म आफैले पनि फेस गरेँ, त्यो भएर मैले सरसँग कुरा गर्न खोजेको। यो विषयमा हाम्रो खासै त होइन, तर मैले चाहिँ कुनै ठाउँमा जाँदै गर्दाखेरि मान्छेले बकाइदा बसेर टेबलमै आँसु नै चुहाएर कुरा गरिरहेको हुँदाखेरि चाहिँ यो किन यसरी समस्या भइरहेछ, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब मैले अरू त केही पनि गर्न सक्दिनँ होइन। मैले यो चाहिँ सर जतिको सोसाइटीलाई बुझ्नु भएको प्लस गभर्मेन्टबाट गर्नुभएको भएको हुनाले गर्दाखेरि यसको केही निष्कर्ष निस्किन्थ्यो कि भन्ने हिसाबले मात्रै मैले कुरा गर्न खोजेको।
अब यसमा एउटा एलएमआईको वर्कको लागि आउने भन्ने कुरा भयो होइन, त्यो 1 वर्ष 2 वर्ष 3 वर्ष, त्यसको लागि अब हाम्रो प्रविधि विकास कम्पनी भएको हुनाले हामीलाई चाहिँ अहिले पनि गभर्मेन्टले आवश्यक पर्ने स्किल क्यानाडामा छैन भनेदेखि बाहिरबाट हायर गर्न सक्छौ भनेर चाहिँ क्राइटेरिया दिएको छ। हाम्रो कम्पनीले कुनै पनि बेला प्रविधि विकासको भएको हुनाले हायर गर्न सक्छ एलएमआई थ्रु होइन। अब त्यसमा जस्तै स्किल हामीलाई चाहिएको स्किल, जस्तै मानौँ हामीलाई नेपाली पनि जानेको, नेपाली नै बोल्न सक्ने, प्रविधि नै बुझेको होइन, त्यस्तो व्यक्ति चाहिँ अब क्वालिफाइड आर्टिफिसियल इन्टेलिजेन्स स्किल भएको चाहियो भनेदेखि हामीले त्यो एप्लाई पर्मिसन एप्रुभल गराएर हायर गर्न सकिन्छ।
हो,
एउटा कुरा अगाडि जुन कुरा भन्यो नि, यहाँ आएर जुन समस्या आएको भन्ने कुरा कम्पनीले जुन उद्देश्यले ल्याएको नि त्यसैमा चाहिँ उसलाई काम दिनुपर्ने हुन्छ के। त्यो नदिएर त्यहाँनिर उनीहरूलाई चाहिँ कम्पनीले चाहिँ सपोर्ट गरेन भने त कहाँ जाने?
बिजोगै हुन्छ नि त्यो केसमा त।
हो, त्यहाँनिर चाहिँ अब एग्रिमेन्ट गरेर जुन उद्देश्यको लागि कम्पनीले ल्याएको छ त्यसैमा काम दिनु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो र उसले क्यानाडामा जुन क्यानाडाको रुल्स एन्ड रेगुलेसन अनुसार होइन
हो
त्यस्तो खालको काम गर्ने इन्भाइरोमेन्ट दिनु पऱ्यो। त्यो नगर्दाखेरि समस्या आएको थियो, तर अहिले त्यो अलिक कम भएको हुनुपर्छ, किनभने यो बढी नै भएर गभर्मेन्टले चाहिँ पोलिसी चेन्ज गरिरहेको हुन्छ होइन। अब एउटा चाहिँ यसरी एलएमआईबाट क्यानाडा आउन सकियो, वर्क सिधै वर्कबाट नेपालबाट पनि डाइरेक्टली आउन सकियो। त्यसको लागि अब कम्पनीसँग सिधै बाहिरी थर्ड पर्सन भन्दा नि कम्पनीसँग डाइरेक्ट कन्ट्याक्ट गरेर, अनि कतिपय उसमा अब यो अनलाइन फ्रड पनि भइरहेको हुन्छ। जस्तै के हुन्छ भन्दाखेरि अब यहाँ कम्पनीको नाम यहाँ राखिदिएको छ, कम्पनी पनि छैन, वेबसाइट हेर्दाखेरि राम्रो चिटिक्क देखिन्छ होइन, त्यो उनीहरूले इन्डियाबाट अथवा बाहिर चाइनाबाट बाहिर देशबाट कन्ट्रोल गरिरहेछन्।
हो हो
अनि त्यसले गर्दा त्यो कम्पनी जेन्युन हो कि होइन, नम्बर वान। त्यसमा त्यो व्यक्ति जुन कन्सल्टेन्ट हो, कन्सल्टेन्ट यहाँ त रजिस्टर कन्सल्टेन्ट हुनुहुन्छ नि त, त्यसलाई समात्नु पऱ्यो कि बिचको त्यो राम्रोसँग चिन्दै नचिनेको होइन, कसैले म गरिदिन्छु भन्दैमा छ्याट्ट एक्साइट भएर चाहिँ प्रोसेस सुरु गरिहाल्ने होइन, त्यो पनि गर्नु भएन।
हो हो
अर्को मलाई लाग्छ यहीँ क्यानाडामा अब डाइरेक्टली भन्छ नि त्यो मेडिएटर थ्रु नगएर सकेसम्म चाहिँ भेरिफाई गर्ने, संस्था कस्तो हो, कम्पनी कस्तो हो होइन, त्यो कन्फर्म गरेर मात्र आउने मान्छेले त्यसरी सम्पर्क गर्ने। र अर्को एउटा चाहिँ एलएमआई बाहेक अर्को जुन छ क्यानाडामा आएर गर्नुको लागि चाहिँ अगाडि मैले भने चाहिँ नलेज एक्सचेन्ज र सेयरिङको रूपमा, ट्रेनिङको रूपमा चाहिँ हामीले अब त नयाँ पनि गभर्मेन्ट आउँदैछ होइन, नेपालको पनि बाहिर अलिकति छवि अलिकति बिग्रेकै थियो होइन, अब सायद अझ राम्रो हुन्छ, हुनसक्छ, देखिन्छ, हुन सक्ने देखिन्छ। र गभर्मेन्ट स्तरमा पनि नेपाल र क्यानाडाको बिचमा जुन राम्रो रिलेसन अझ प्रगाढ हुँदै गयो भने हामीले के गर्न सकिन्छ भन्दाखेरि जसरी अहिले नेपाल बाहेक अरू इन्डियाबाट प्रत्येक टर्ममा पचासौँ विद्यार्थीहरू क्यानाडामा आएर इन्टर्न गरेर फर्केर जान्छन्, हामीले नेपालबाट किन नगर्ने?
हो।
नेपाल र क्यानाडाको नेपालबाट विद्यार्थीहरू होइन, उनीहरूलाई क्यानाडामा 4 महिना 8 महिना किन नल्याउनु त? त्यो गर्नको लागि बरु अबको सरकारले केही पहल गर्न सक्छ कि?
अबको अब सरकारले पनि केही पहल गर्ला, गर्नु पनि पर्यो होइन।
हजुर,
अब महावीर पुन्जीले पनि केही त्यसमा आफू इनोभेसन सेन्टर चलाउनु भएको होइन, देखि लिएर अहिले त चुनाव पनि जित्नु भएको, अब त्यसमा केही होला सरले, त्यसमा हामी सरलाई अहिले wish you all the best भन्न चाहन्छौँ।
हो।
अरू बाँकी कुराहरू होइन अब त्यो भोलि समयअनुसार सरले गर्दै जानुहुन्छ भन्नेमा पनि हामी ढुक्क छौँ। अब अर्को चाहिँ सरले अब यो काम गर्दै जानुभयो होइन, अब यो समयमा त धेरै कुराहरू सिक्नुभयो होला होइन, धेरै गल्ती पनि गर्नुभयो होला। अब नयाँ यो स्टार्टअप गर्न आउने साथीहरूको लागि चाहिँ सरले सिक्नुभएको कुराहरूमध्ये चाहिँ अथवा गल्तीहरू के के गर्नुभयो यो अन्टरप्रेनरसिपको दौरानमा होइन, त्यो चाहिँ लेसन लिएको कुराहरू, नयाँले चाहिँ गल्ती नगरोस् भन्ने कुराहरू अलिकति सरले बताइदिनु न।
अब यस्तो छ, पहिलो सबभन्दा ठुलो कुनै पनि चिज सफल हुनुको लागि यो नलेज, इन्फर्मेसनको अभाव, थाहा हुँदैन नि त, नयाँ ठाउँमा आएको छ। त्यसले गर्दाखेरि नेटवर्किङ, आफ्नो फिल्डमा चाहिँ नेटवर्किङ गर्नु पर्यो, त्यो एउटा चाहिँ नहुँदाखेरि इन्फर्मेसन सेयरिङ भएन। दोस्रो, अब यो प्रविधिको स्टार्ट गर्दाखेरि अथवा कुनै पनि काम गर्दाखेरि त्यसको चाहिँ गर्ने जुन चाहिँ गर्दाखेरि के गर्दा राम्रो हुन्छ होइन, के गर्दाखेरि अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू वास्तवमा इन्फर्मेसनकै कुरा आउने रहेछ कि जसरी पनि घुमाइ
पहिला चाहिँ उनीहरूले रिसर्च गर्नु पर्यो प्रपरली, अनि त्यो रिसर्चलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ राम्रो हुने
इम्प्लिमेन्ट गर्दाखेरि त्यो विषयसँग सम्बन्धित होइन, सम्बन्धित इन्फर्मेसन र परामर्श संस्थासँग जोडिएर अथवा चाहिँ जस्तै ब्राम्पटनमा ब्राम्पटन अन्टरप्रेनर सेन्टर छ, अन्टरप्रेनर सेन्टरमा बिजनेस एडभाइजर हुनुहुन्छ होइन।
हो। हजुर हो
अनि त्यो अन्टरप्रेनर सेन्टरले के गर्छ भन्दा यहाँ पनि प्रत्येक सिटीमा होला इन्क्युबेसन सेन्टर प्रोभाइड गर्छ कि, जस्तै यहाँ पनि छ होला सायद।
हो हो हो।
हामीले जस्तै कुनै कम्पनी दर्ता गर्दाखेरि उनीहरूले के गर्छ, स्पेस दिन्छ, मन्डे टु फ्राइडे 5 दिन गएर बस्ने टेबल कुर्सी सबै स्पेस दिन्छ, एडभाइजर हुन्छन् त्यहाँ। त्यहाँ हामीलाई त्यति मात्र अफिसको स्टाफ सबै आफ्नो कम्पनीमा जो जति पनि चाहिने साधन स्रोतहरू त्यहाँ पनि हुन्छ,
कोवर्किङ स्पेस जस्तो होइन?
वर्किङ स्पेस दिन्छ नि त।
हो हो हो
तर के हुन्छ, वर्किङ स्पेस आफ्नो मात्र वर्किङ स्पेस हुँदैन त्यहाँ त, हामी त अरू पनि त्यस्तै 10-12वटा 15वटा अरू कम्पनीको नि त नेटवर्क हुने भयो नि त, त्यो इन्फर्मेसन त पाइयो नि त।
हो हो।
अनि त्यसमा त्यति मात्र नभएर बिजनेस एडभाइजर हुनुहुन्छ जुन त्यो
मेन्टरसिपको लागि बस्नु भएको।
उहाँले चाहिँ हामीलाई कुनै पनि क्वेसनहरू रिच आउट गर्नु पऱ्यो, त्यो मात्रै प्रोफेसनल एडभाइस फेरि।
हजुर।
त्यति मात्र नभएर त्यो सिटीले के गर्छ भन्दाखेरि फन्डिङको कुरा पनि कहाँबाट आउँछ, जस्तै हामीलाई मान्छे चाहिएको छ, उसले चाहिँ के गर्छ, समर कोअप जुन हामीले कम्पनी हायर गर्छौँ उसले पनि कनेक्सन गराइदिन्छ। जस्तै हामीलाई त ग्रो हुनुको लागि त यहाँको नगरपालिकाले त्यो स्थान प्रोभाइड गरिदियो। सुरुमा हामीलाई चाहिने भनेको कहाँ कहाँ खोल्ने त, कहाँ अफिस राख्ने त होइन। जस्तै हामीले ब्राम्पटन राख्यौँ, राख्नुपर्ने चाहिँ के त टोरन्टोमा कि हामी चाहिँ वाटरलूमा भइदिए भए सयौँ अरू न्यानोटेक कम्पनीसँग हामी कोलाबरेट गर्न सकिन्थ्यो होला।
इन्फर्मेसन सेयर हुन्थ्यो, कतिपय कुरा अगाडि बढ्न सजिलो हुन्थ्यो होला।
हो।
त्यसले गर्दा यी सब कुराहरू चाहिँ सुरुमा थाहा हुँदैन के। च्यालेन्ज भनेको अब गल्तीबाट सिक्दै इम्प्रुभ गर्दै जाने हो, होइन? अनि सुरुमा खोल्दा मैले आफ्नै घरमा एउटा कोठाबाट सुरु गरेँ। अब त्यो घरमा गरेँ, स्यालेरी पनि लिइनँ, मैले कति मिस गरिरहेको छु। ल कम्पनीमा समय पनि लगानी गरेको छु, स्यालेरी पनि लिएको छैन, अनि त्यो स्पेस पनि गरेको छु, त्यस बिजुली, पानी, रेन्ट्स, मोर्गेज सबै तिर्नु पर्ने खर्च भइरहेछ नि।
हो। हो।
त्यो त लागेको खर्च, हामीले प्रत्येक लागेको समय त्यो सबै हिसाब किताब गर्नुपर्छ कि कति।
हो।
त्यसपछि गएर के भयो, कम्पनीको चाहिँ हाम्रो कम्पनीको के हो त कम्पनीको भ्यालु, होइन? त्यसमा टाइम पनि खर्च गरेको छ, गल्ती भयो त्यहाँ। त्यसपछि के गरेँ, हाम्रै घरको, मेरै घरको बेसमेन्ट चाहिँ लिगल बेसमेन्ट छ, त्यसलाई रिनोभेट गरेर 3टा कोठा छ, ल्याब पनि त्यहीँ छ, मिटिङ 1.5 वर्ष त्यसरी काम गरेँ। $3,000को रेन्ट बराबरको थियो नि त, मेरो आफ्नै घरको प्रोपर्टी थियो नि त, इन्भेस्टमेन्ट त भइरहेछ नि, खै त त्यो क्लेम गरेको, खै त देखाएको
हो। सरले देखाउनै भुल्नुभयो।
भने अब त्यो थाहा भएन कि गल्ती भनेको।
गल्ती, अच्छा।
अब त्यहाँ लागेको समय, एनर्जी, एभ्रिथिङ त इन्भेस्ट भइरहेछ नि त।
हो।
त्यो कम्पनी भने के त, कम्पनीमा कति लगानी भयो, कति त्यसको भ्यालु छ, कति खर्च गरियो भन्ने कुरा पनि इम्पोर्टेन्ट छ, होइन?
अझै म समराइज गरिदिउँ यसलाई।
हुन्छ,
सरलाई यहाँनिर सरकार एकदम सपोर्टिभ गभर्मेन्ट छ, त्यसले गर्दाखेरि विभिन्न इन्क्युबेसन सेन्टरहरू स्टार्टअपलाई सपोर्ट गर्नलाई धेरै निकायहरू छन्।
छन्
त्यो प्रोभिन्सियल लेभलमा, म्युनिसिपालिटीको लेभलमा, नेसनल लेभल, फेडरल लेभलमा, होइन, सबै ठाउँमा छन्।
फेडरल लेभलमा
तपाईँले जति एक्सप्लोर गर्नुभयो तपाईँले त्यति पाउनुहुन्छ। हाम्रो डाक्टर रिजालले जस्तो मिस नगर्नु होला, जान्नुहोस्, बुझ्नुहोस्, तपाईँलाई फाइदा हुन्छ है। अब सरको बुक पनि मैले पब्लिस्ड भएको देखेको थिएँ, होइन। अब सरको एउटा म्याग्दीमा जन्मेको एउटा गरिब परिवारै होला सायद, होइन, मैले त्यहाँ सुनेअनुसार, होइन, त्यो मान्छे एउटा चाहिँ पिएचडी होल्डर, होइन, सर पिएचडी नै गर्नुभयो नि, होइन?
पिएचडी
हो, पिएचडी डक्टर भएर त्यहाँमाथि क्यानाडा जस्तो देशमा आएर एउटा आफ्नो स्टार्टअप गर्दै, होइन, सबै कुरा गरिसकेपछि त्यो बुकमा धेरै कुरा छन् जस्तो चाहिँ मलाई लाग्छ। अब त्यो मैले भन्दा त मैले राम्रोसँग नबुझेको हुनसक्छ। अब यो जर्नी अगाडि बढ्दै गर्दाखेरि सरलाई किताब लेख्नुपर्छ भन्ने कहाँबाट आयो, अनि प्लस यो किताबभित्र के के कुराहरू छन्, के के कुरा सिक्न सकिन्छ, यो बुकको बारेमा सरले बुकको कभर पनि देखाइदिनु होला, बुकको बारेमा सरले अलिकति डिस्क्रिप्सन डिटेलमा बताउनै पर्छ जस्तो लाग्यो, प्लिज।
हुन्छ। जस्तै बुकको कुरा गर्नुभयो, यो चाहिँ बुक हो, a journey from Myagdi Nepal to Ontario Canada.
हजुर।
अब यो एउटा म यसलाई के भन्छु नि, मोटिभेसनल बुक भन्छु, इन्सपिरेसनल बुक भन्छु। अब यो मेरो किताब मात्र नभएर एकजना व्यक्ति जुन चाहिँ म्याग्दीको रिमोट तोरीपानी भन्ने गाउँमा जन्मेर त्यहाँबाट सङ्घर्ष गर्दै होइन, म्याग्दीबाट के अरे तराई भयो, काठमाडौँ भयो, त्यसपछि बङ्गलादेश अनि जापान अनि युएसए हुँदै क्यानाडा आएर एउटा साधारण एउटा चाहिँ परिवारमा जन्मेर मेहनत गर्दै, दुःख कष्ट भोग्दै, सङ्घर्ष गर्दै सबै स्टेजलाई पार गरेर क्यानाडामा आएर सफल हुन सक्छ, सक्ने रहेछ नि त गऱ्यो भने भन्ने प्रेरणादायक एउटा किताब हो, जर्नी हो, त्यसको स्टोरी हो यो, होइन, कथा हो।
त बिचमा के के भए, कसरी घटनाक्रमहरू भयो, कस्ता अपर्च्युनिटी आए, कस्ता अब्सट्याकलहरू आयो, कसरी गर्नुभयो भन्ने सम्हाल्नु भएको एउटा सङ्गालो भन्न पनि पाइयो, होइन?
हो हो। अनि यसरी चाहिँ एकजना मान्छे, अनि किन यो किताबको आइडिया आयो भन्दा, यदि एकजना मान्छे गाउँमा पहाडको त्यस्तो रिमोट ठाउँमा बसेर पनि त उसले आफ्नो प्रयास गर्दै गयो भने क्यानाडा जस्तो एउटा सिलिकन भ्यालीमा आएर एउटा सक्सेसफुल अन्टरप्रेनर हुन सक्छ भनेदेखि तिमी अहिलेको युथ जुन यङ छ तिमी किन हुन सक्दैनौ? यति धेरै स्ट्रगल र पार गर्दै सफल हुन सक्छ भने you can also be successful भन्ने खालको मेसेज जाओस् भन्ने मलाई सधैँ के थियो भन्दाखेरि, मैले जीवनमा मान्छे भएर जन्मेको छु नि त। पहिलो कुरा मान्छे भएर जन्मनु नै यति ठुलो भाग्यमानी हामी छौँ, नम्बर 1। नम्बर 2, हामीले मानव र अरू जीवहरूमा के फरक छ त भन्दाखेरि, हामीले पनि खाने बस्ने सुत्ने गऱ्यौँ, अरू जीव पनि त्यही हो। जङ्गल जनावर हेऱ्यौँ उनीहरूको काम के हुन्छ? खाने बस्ने बच्चा जन्माउने, तिनवटा मात्र काम हुन्छ नि, त्योभन्दा बढी हुँदैन।
जनावरको काम पनि त्यही हो। हामीले पनि त्यो खाने, बस्ने, सुत्ने, घुम्ने, रमाइलो गऱ्यौँ भने त के फरक भयो त? हामी त विवेकशील प्राणी हो। त्यो भएर हामीले दिनुपर्छ, we have to give back भनेर केही त दिनुपर्छ। मैले नेपाल सरकारको, बङ्गलादेश सरकारको, जापान सरकारको, युएस सरकारको, क्यानाडा सरकारको पढ्दाखेरि पनि स्कुलमा पनि जेहन्दार विद्यार्थी पाएको थिएँ, ट्युसन फी तिर्नु परेन।
हजुर।
लाइफ लङ मैले यति धेरै पाएँ, मैले केही चिज दिनुपर्छ, I have to give back भन्ने किसिमको फिलोसफी, एउटा भावना त्यसबाट आयो र कम्पनीको स्थापना गरेँ। दोस्रो कुरा चाहिँ त्यो मेरो आफ्नो जर्नीबाट अहिलेको यङ जेनेरेसन र प्रेरित हुन् भनेर म नेपालमा गएर झन्डै मलाई चाहिँ 50वटा जति कलेज, युनिभर्सिटी संस्थामा 2023, 24, 25मा मैले टकहरू दिएँ। मेरो टकको बारेमा "A Journey from an Engineer to Entrepreneur" भन्ने विषयमा, त्यो लिङ्कडिनमा पनि त्यो लिङ्क इन्फर्मेसन छ, स्टोरी पनि छ। इन्जिनियर टर्न टु अन्टरप्रेनर भन्नेमा मैले टकहरू दिएँ र मेरो उद्देश्य एउटै थियो कि म 100जना मानिसले सुनिरहेको छ तर एकजना मात्र मान्छेले म अन्टरप्रेनर बन्छु भनेर मोटिभेट भयो भने मैले मेरो टकलाई सफल भएको मान्छु। किन भन्दाखेरि मान्छेमा के हुनु पऱ्यो भन्दाखेरि एउटा रेज्युम लिएर जागिर कहाँ पाइन्छ भनेर 100 ठाउँमा भौतारिने सट्टा म आफैले एउटा केही गरेर म 10जनालाई म आफ्नै संस्थामा जागिर खुवाउँछु नि र गर्न सकिन्छ। स्पेसली क्यानाडामा त यति धेरै अवसर छ, जो मान्छे कन्सिस्टेन्टली लागेको छ, लाग्यो भने त्यो सफल हुन्छ हुन्छ, होइन? अलिकता यता गरेको छ, थोरै अर्कोमा लागेको छ, अर्को आइडिया यो राम्रो भनेको छ, अर्को राम्रो भनेको छ, त्यसरी भौताएर त्यो सफल हुनै सक्दैन कुनै एउटा विषयमा लागेपछि। त्यसले गर्दा त्यो मेसेज दिएर नेपालमा गएर म त्यसरी टकहरू गरेँ र यो किताबको उद्देश्य पनि त्यो जुन मेरो आफ्नो जर्नी हो, त्यो जर्नीलाई सम्हालेर राखेको छ र यसबाट पढेर बढीभन्दा बढी युथहरू अथवा अहिलेको जुन जो अन्टरप्रेनरमा जान चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ यसले फाइदा पुऱ्याओस् भनेर मैले यो जर्नीलाई चाहिँ तेस्रो व्यक्तिको थर्ड पर्सन फर्मेटमा मैले आफैले लेखे पनि एकजना मान्छेको कहानी हो भनेर चाहिँ त्यो त्यसरी चाहिँ यसमा प्रस्तुत गरेको छ। यसमा 12वटा च्याप्टर छन्। यसमा चाहिँ अब महावीर पुन्जीसँग भेटेको, आविष्कार केन्द्रमा गएको र उहाँको बारेमा नि एउटा च्याप्टर छ, लास्ट एपेन्डिक्समा राखेको छ। र 12वटा च्याप्टरमा मेरो स्कुलमा पढ्दाखेरि म्याग्दीको तोरीपानीदेखि त्यसपछि कपिलवस्तु, तराईको कपिलवस्तुमा हाई स्कुल गरेँ, श्रीराम गोर्खा माध्यमिक विद्यालयमा। काठमाडौँमा अमृत साइन्स क्याम्पसमा मैले आइएससी गरेँ। त्यहाँबाट नेपाल सरकारको शिक्षा मन्त्रालयको छात्रवृत्तिमा बङ्गलादेशमा गएर इन्जिनियरिङ अध्ययन गरेँ। म नेपालमा आएर 4 वर्ष संस्थामा नेपाल टेलिकम अनि युनाइटेड मिसन नेपाल, मोरङ अटोवर्क्स भन्छ त्रिपुरेश्वरमा काम गरेँ मैले। त्यसपछि गएर अनि फेरि जापान सरकारको छात्रवृत्तिमा जापानमा गएर डक्टर इन्जिनियरिङ गरेँ 5 वर्ष। त्यसपछि गएर त्यहाँबाट केही कुरा सिकेँ मैले कि कुनै पनि चिज बिजनेस सुरु गर्नलाई, काम सुरु गर्दाखेरि हामीले स्क्रचबाट सुरु गऱ्यौँ, स्क्रचबाट सुरु गर्दै गर्दै माथि लानुपर्छ। अर्को गएर मैले धेरै कुरा देखेँ। जापान मेरो सुपरभाइजर जुन सर हुनुहुन्छ, मेन्टर हुनुहुन्थ्यो, त्यहाँको विकास जस्तै होन्डाको गराजबाट सुरु गर्यो। इन्डियामा जुन चाहिँ टाटा उहाँले पनि गराजमा काम गर्नुभयो। घरको मान्छेले यो पागल हो, यो यस्तो के काम गर्यो भने गाली पनि गर्यो, तर उहाँले आफ्नो बाटो छोड्नु भएन। यहीँ क्यानाडामा पनि एउटा गराजबाट सुरु गरेको हाम्रो कम्पनीसँग रिलेटेड कम्पनी किचनरमा छ अहिले। जति पनि ठुल्ठुला कम्पनी भए, जति नै मानिस ठुल्ठुलो भन्यो, सानोबाटै स्क्रचबाटै सुरु गरेका छन्। त्यसले गर्दाखेरि त्यसबाट मैले त्यो कुरा सिक्ने मौका पाएँ र क्यानाडा आइसकेपछि अनि मैले अनुसन्धान गर्दै थिएँ युनिभर्सिटीमा। युनिभर्सिटीको अनुसन्धान भनेको के हुन्छ भन्दा रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ। त्यहाँ चाहिँ कुनै प्रडक्ट बनाउने भन्ने कुरामा फोकस हुँदैन, किताब छाप्ने, रिसर्च गर्ने, कन्फरेन्स जाने भन्ने हुन्छ।
हो हो,
अनि कम्पनीमा चाहिँ त्यो फरक हुन्छ। त्यही व्यक्ति हो, I was a researcher पहिला युनिभर्सिटीमा, अहिले I'm an entrepreneur, scientist cum entrepreneur। र हाम्रो उद्देश्य के हो भन्दा कसरी हुन्छ त्यो इन्स्ट्रुमेन्टमा प्रब्लम के छ, त्यो प्रब्लमलाई आइडेन्टिफाई गरेर कसरी इम्प्रुभ गर्न सकिन्छ, कसरी नयाँ प्रविधि बनाउन सकिन्छ भनेर चाहिँ मैले सुरु गरेको छु।
त्यही जर्नी नै सरले सँगालेर जति बेला मन लागेको बेला पढ्नको लागि भनेर बुकमा राखिदिनु भएको छ, अभिलेख गरेर।
यो यस हार्ड कपी पनि छ, अनलाइन पनि एभाइलेबल छ।
अनलाइन पनि छ। उहाँको जीवनीमा तपाईँहरूलाई बुझ्न छ, फर्दर डिटेल्स जान्न छ भने तपाईँले बुक अनलाइन प्लस चाहिँ नि सरको seednanotech.comबाट पनि सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब सरको नयाँ यो प्रोजेक्ट पनि मार्केटमा जाँदैछ होइन, त्यसले पनि केही इम्प्याक्ट गर्छ।
त्यसपछि पनि हामी अन्य बसाइहरू पनि गर्दै गरौँला होइन। अहिले चाहिँ अब हामी लगभग अन्त्य अन्त्यमा छौँ। हाम्रो सम्पूर्ण गेस्टहरूलाई हामीले सोध्ने क्वेसन, तपाईँको दृश्यमा नेपाल के हो?
पहिलो कुरा त म नेपाल भनेको मेरो आफ्नो जन्मस्थान हो।
हजुर,
यो म संसारको जुनसुकै ठाउँमा जाउँ, जुनसुकै देशमा जाउँ, यो जन्म ठाउँ चाहिँ त्यसलाई मेटाउन सकिँदैन, नम्बर 1।
हो
दोस्रो भनेको अब नेपाल भनेको अब मेरो दृष्टिकोणमा चाहिँ आध्यात्मको मुहान हो। ठुल्ठुला ऋषिमुनिहरू, वेद, गीता, त्यो आध्यात्मको चाहिँ त्यो खानी हो, मुहान हो। अर्को चाहिँ अब यो कुनै संसारको कुनै देशसँग तुलना गर्नै नसकिने अतुलनीय अवसर, साधन स्रोतको चाहिँ एउटा सम्पत्ति नेपाललाई हेर्दाखेरि यस्तो धनी सम्पन्न होइन, आध्यात्म रिसोर्सदेखि अवसरको चाहिँ एउटा स्रोत हो त्यो।
हो
त्यसरी म नेपाललाई चाहिँ त्यस्तो रूपमा हेर्छु। त सबभन्दा महत्त्वपूर्ण भनेको यो मेरो आफ्नो जन्मस्थान हो र जन्मेको ठाउँ भनेको यति महत्त्वपूर्ण हुन्छ कि हामी बाहिर जहाँसुकै बसे पनि बारम्बार हामीले आफ्नो देशलाई सम्झिरहेका हुन्छौँ। केही गर्न पाए हुन्थ्यो, केही दिन पाए हुन्थ्यो बाहिर बसेर। यहाँ हामीले काम गरिरहेको छौँ तर मन चाहिँ नेपालमै हुन्छ। त त्यति हुँदाहुँदै नि मेरो केसमा के भइदियो भन्दाखेरि मानिसले खुट्टा चाहिँ दुईतिर खुट्टा राख्यो भने मान्छे यता पनि जाँदैन यता पनि जाँदैन भन्ने एउटा भनाइ पनि छ। त्यही भएर मैले के गरेँ भन्दाखेरि नेपालमा म जान्छु, भिजिट पनि गर्छु, सङ्घ संस्थामा गएर कुरा पनि गर्छु, कसरी कोलाबरेट गर्ने, गरौँ के गरौँ, हामीले केही दिनुपर्छ भन्ने कुरा म जस्तै हुँदाहुँदै पनि मैले चाहिँ अहिले पूर्ण रूपमा क्यानाडामा, मेरो मेन कम्पनी क्यानाडामा छ, यहाँ मैले पूर्ण रूपमा डिभोट गरेको छु समय।
हजुर,
अनुसन्धान गर्ने कुरा, कम्पनीको गर्ने कुरा क्यानाडामा फोकस गरेको छु। नेपालमा चाहिँ म भिजिट गर्छु सङ्घ संस्थामा, तर मैले प्रायोरिटी मेन चाहिँ क्यानाडामै बेस बनाएर यहीँ मात्र फोकस गरेको छु। बनिसकेको प्रविधि नेपालमै प्रयोग हुन्छ, कोलाबरेट गर्ने कुरामा गर्न सकेँ, भिजिट पनि गरेँ, विभिन्न युनिभर्सिटीमा गएर, युनिभर्सिटी र कलेजहरूमा गएर मैले आफ्नो चाहिँ अनुभवलाई सेयर पनि गरेको छु। त्यसबाट त्यहाँबाट र अहिले चाहिँ अस्ति गएको बेलामा मैले आविष्कार केन्द्रमा गएर, जस्तै मुख्य अहिले नेपालमा आविष्कार केन्द्र एउटा छ, अर्को चाहिँ NARC, National Agriculture Research Council, त्यसको मेन अफिस सिंहदरबारमा भयो, अर्को चाहिँ खुमलटारमा छ।
हो
त्यहाँ गएर मैले त्यहाँको उहाँहरूको प्याथोलोजी डिपार्टमेन्टमा गएर नेपालमा लाग्ने रोगहरू के कस्ता छन्, कृषिमा कस्तो समस्या छ, कुन सेक्टरमा चाहिँ हामीले चाहिँ बनाएको प्रविधिलाई प्रयोग गर्दाखेरि बढीभन्दा बढी फाइदा हुनसक्छ भनेर कुरा गरेर हामीले तीनवटा साइटहरू जस्तै मादी, चितवनको मादी, धनकुटामा सुन्तलाको नार्कको जुन अफिस छ र नार्कको जुन फार्म छ त्यहाँ, र पाल्पा प्लस म्याग्दीमै पनि सुन्तला र टिमुर अति फल्ने भएको हुनाले त्यसमा लाग्ने जुन रोगहरू छ त्यो तिन साइट हामीले छानेका छौँ र हामीले बनाएको प्रविधि त्यहाँ लगेर टेस्टिङमा हामीले राख्छौँ। र त्यसबाट के हुन्छ भन्दाखेरि त्यो प्रविधिबाट माटोमा भएका केमिकल, लाग्ने रोगहरू, ब्याक्टेरियल रोगहरू हुन्छ, त्यो सुरुको स्टेजमै हामीले पत्ता लगाउन सक्यौँ भनेदेखि त के भयो त भन्दाखेरि प्रोडक्टिभिटी नै बढ्यो, त्यो क्वालिटी चाहिँ केमिकल रहित खाना भन्ने कुरा कति इम्पोर्टेन्ट छ मान्छेको लागि होइन।
हो हो हो
अनि त्यो हुने भयो र हामीले बनाएको प्रविधिलाई नेपालमा कसरी त्यसलाई प्रयोग गर्न सकिन्छ, त्यो बढाउने, क्वालिटी इम्प्रुभ गर्ने फुडको र किसानहरूको चाहिँ खर्चमा कटौती गर्ने, उनीहरूलाई अझ प्रेरणा गर्ने र
प्रयोग गरेर नेपालको उत्पादन बढाउने होइन, हो सकेसम्म अर्ग्यानिक उत्पादन गर्नतिर लाग्ने र डिजिजहरूलाई पहिल्यै चाहिँ नि त्यसको आइडेन्टिफाई गरेर उत्पादन बढाउने समग्रमा।
लाग्ने।
अब सरले अब यो प्रविधिमा अलिकति म त्यो प्रवृत्तिको मान्छे नभएको हुनाले गर्दाखेरि मलाई अलिकति त्यसमा अलिकति मैले सायद डिप कुराहरू अलिकति निकाल्न सकिरहेको छैन होला होइन, किनभने मेरो त्यो फिल्ड नभएको हुनाले सरलाई wish you all the best होइन फर फ्युचर अपकमिङ डेज होइन, अपकमिङ प्रोजेक्टको लागि। क्यानाडामा इनोभेसन गरिसकेपछि नेपालमा पनि त्यसलाई इम्प्लिमेन्ट गरेर नेपालको किसानहरूको लागि अथवा होइन नेपालीहरूको लागि पनि त्यसको लागि अब सरको जन्मथलोदेखि लिएर हामीलाई भन्दा बढी सरलाई नेपालको माया छ। अभियसली सर त्यो गइ नै रहनुहुन्छ, त्यसमा हामीले धेरै भनिरहनु परेन। अब अन्त्यमा जाँदा जाँदै चाहिँ हामीले सरको फिल्डमा हामी त्यही फिल्डको नभएको हुनाले गर्दाखेरि कतिपय कुराहरू हामीले गर्न सकेको छैनौँ, कतिपय कुराहरू सोध्न सकेनौँ होला। त्यसमा अन्त्यमा सरले समराइज गर्दाखेरि चाहिँ केही छुटेको छ भने सरले प्लिज बताइदिनु न त्यो कुराहरू।
अब एउटा त अब न्यानो हामीले प्रयोग गर्ने जुन प्रविधि विकास गरिरहेछौँ त्यसमा न्यानो टेक्नोलोजी भन्छ, भनेको न्यानो मेटेरियल, न्यानो भनेको सानो हो होइन। त्यसमा पनि हामीले प्रयोग गर्ने भनेको कस्तो भन्दाखेरि त्यो जुन न्यानो मेटेरियल छ त्यसलाई भन्छ 1 बिलियन्थ अफ अ मिटर। 1 मिटरलाई हामीले 1 करोड पटक स्लाइस गर्दै गर्दै जाँदाखेरि जुन एउटा अंश हुन्छ त्यसलाई 1 न्यानोमिटर भन्छ। त्यो 1 न्यानोमिटर भनेको आफैमा सानो छ, त्यो 1 न्यानोमिटरभित्र पनि 3वटा एटमहरू जोडेर बसेका हुन्छन्। त्यो एटम आफैमा वर्ल्ड हो, त्यहाँभित्र फेरि अर्को संसार छ। जति हामी सानो गर्दै गयौँ त्यति त्यहाँभित्र ब्रह्माण्ड छ, अर्को अनन्त ब्रह्माण्ड पनि छ होइन।
हो,
अनि त्यो सानो मेटेरियललाई सानो बनाउँदाखेरि त्यो न्यानो मेटेरियलले विचित्र खालको प्रोपर्टीहरू देखाउने गर्छ, जुन चाहिँ त्यो न्यानो नहुँदाखेरि उसले देखाउन सक्दैन। त्यसैले हामीले जति पदार्थलाई सानो बनाउँदै गयो त्यति त्यही पदार्थले विभिन्न खालको नयाँ विचित्र खालको गुणहरू देखाउने हुन्छ। त्यो गुणलाई प्रयोग गरेर प्रविधि बनाउने न्यानो टेक्नोलोजी भयो।
हजुर,
अनि अब अहिले हामीले अब अहिलेको स्टेज भने अहिलेको अवस्था भनौँ 2020 यो 6को अहिलेको अवस्था के हो भन्दाखेरि हामी अहिले एआई, नयाँ एआई आएको छ। एआईको अहिलेको एज हो र अब यसले त अब मार्केट राम्रै लिएको छ र अब मान्छेले गर्ने कामहरू अब आर्टिफिसियल इन्टेलिजेन्स गरिरहेछ। त्यसलाई हामीले प्रविधि विकासमा किन प्रयोग नगर्ने? अर्को प्रत्येक के देखिएको छ भने संसारमा प्रत्येक पटक नयाँ प्रविधि आउँदा रिभोल्युसनाइज हुन्छ।
हो,
प्रत्येक नयाँ प्रविधि आउने बित्तिकै पुरै संसारै ट्रान्सफर्म हुन्छ। जस्तै आइटीको पहिला इन्टरनेट थिएन, इन्टरनेट आयो होइन, त्यसले रिभोल्युसनाइज गर्यो।
हजुर, हो,
अहिले एआईको एज छ र त्यो एआईलाई अब अहिले हामीले IT engineer भन्दा नि कम्प्युटर साइन्समा एआई र डेटा साइन्समा एक्सपर्टिज भएकोलाई अहिले काम पाउन सजिलो छ। अनि त्यसलाई प्रयोग गरेर हाम्रो न्यानो टेक्नोलोजी एआई, अब न्यानो टेक्नोलोजीमा अहिले क्वान्टम भन्ने, क्वान्टम कम्प्युटर, क्वान्टम मेटेरियल भन्ने आएको छ।
हो,
अब अहिले जुन हामीसँग कम्प्युटर छ नि त्योभन्दा नि सुपर फास्टको लागि क्वान्टम कम्प्युटर पनि आउँदैछ। त्यसमा क्यानाडा नम्बर 1मा छ फेरि क्वान्टम कम्प्युटर, क्वान्टम फिल्डमा चाहिँ।
हजुर,
अनि त्यसलाई प्रयोग गरेर हामीले चाहिँ जुन सूक्ष्म सेन्सर बनाउँछौँ त्यसलाई अब एउटा यसको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा हामीले गरिरहेको काम एउटा सानो अँध्यारो कोठामा बसेर काम गरिरहेछौँ। अहिलेसम्म संसारमा धेरै सेन्सर र प्रोडक्टहरू छन् नि त, टेक्नोलोजीको विकास भएको छ नि त। तर पनि हामीले जुन बनाइरहेको टेक्नोलोजी छ त्यसलाई कुनै पनि रोगलाई, कुनै पनि डिजिजलाई अर्ली स्टेजमा लाग्नुभन्दा अगाडि नै ल लाग्न लागेछ है भनेर पत्ता लगाउन सक्ने प्रविधि हो यो। त्यसले गर्दा के हुन्छ भन्दाखेरि रोग लागिसकेपछि पुरा रोगले चाहिँ पुरै के भन्छ खाइसकेपछि उपचार गर्दाखेरि त उपचार सम्भव पनि भएन र गाह्रो पनि भयो। त्यो सुरुमा नै हामीले पत्ता लगाउन सक्ने त्यस्तो प्रविधि हामीले बनाइसकेपछि त त्यो सेक्टरमा रिभोल्युसनाइज गर्छ नि त होइन, रूपान्तर हुन्छ त्यो टेक्नोलोजी सेक्टरमा।
हो,
यसलाई अत्यन्तै गाह्रो छ। यसमा चारवटा फिजिक्स जोडिएको हुन्छ, चुम्बक, म्याग्नेटिक्स, लाइट भन्छ फोटोनिक्स, बायोलोजी अनि म्याग्नेटिजम, लाइट, म्याग्नेटिजम, बायोलोजी तिनवटा भयो, अप्टिक्स, लेजर होइन, चारवटा फिजिक्स भन्छ के। अनि अर्को प्लाज्मोनिक्स भन्छ, plasmonics. Complex physics, complex idea plus एउटा हामीसँग आध्यात्मको अलिकता ज्ञान पनि छ र यसलाई मर्ज गरेर कुनै बेला हामीले बनाएको प्रविधि जुन छ त्यो मैले भनिहालेँ, अब यो वर्षको अन्तिमभित्रमा हामीले त्यो प्रोटोटाइप डेभलप गर्छौँ र त्यसलाई चाहिँ नेपालमा त हामीले साइट छानिसकेका छौँ, क्यानाडामा पनि हामीले 3वटा साइट छानेका छौँ। त्यसलाई हामीले त्यो प्रविधिलाई चाहिँ हामीले बजारमा ल्याउँछौँ र हाम्रो उद्देश्य के छ भन्दा नेपालमा चाहिँ हामीले कुनै पनि पैसा नलिकन फ्रीमा त्यो टेक्नोलोजी, त्यो लाखौँ बराबर हुन्छ त्यो मूल्य त्यसको टेक्नोलोजी बनिसकेपछि, त्यसलाई नेपालमा हामीले डाइरेक्टली आफू जन्मेको ठाउँ पनि हो र त्यहाँ हामीले किन नगर्ने भन्ने उद्देश्यले नार्कसँग कोलाबरेट गरेर प्लस आविष्कार केन्द्रमा कोलाबरेट गरेर हामीले प्रविधि विकास, त्यहाँको इम्प्लोइहरूलाई ट्रेनिङ दिने, उनीहरूलाई चाहिँ अब क्यानाडामा नि आएर चाहिँ सर्ट टर्म आएर काम गर्ने माहौल बनाउने र कोलाबरेट गरेर गर्ने काम गर्छौँ भनेदेखि नार्कमा के छ भन्दा नार्क साइट छ, नार्कको चाहिँ एग्रिकल्चर फार्महरू छ, उनीहरू चाहिँ एग्रिकल्चर किसानहरूसँग मिलेर काम गर्छन्। उनीहरूले एग्रिकल्चर रिसर्च काउन्सिल हो नि त। अनि उनीहरूसँग त्यो लागेको प्रब्लम च्यालेन्जहरू के छ र उनीहरूको अहिले त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ होइन भन्ने किसिमले काम गरिरहेछौँ।
जस्तो सर, अब सरले गर्नुभएको कुराहरू त धेरै कुराहरू गरियो होइन, अब हाम्रो कन्भर्सेसन हेरिरहनु भएको अडियन्सको लागि चाहिँ जस्तो उहाँहरूले कस्तो कस्तो आइडिया छ अथवा कस्तो कस्तो कुरा गर्न चाहनुभयो भने चाहिँ सरलाई कन्ट्याक्ट गर्न सकिन्छ, सरसँग कोलाबोरेसन गरेर काम गर्न सकिन्छ, अनि सरलाई कन्ट्याक्ट गर्ने कसरी हो त्यो पनि सरले सर्टमा बताइदिनु न।
अब जहाँसम्म हाम्रो अहिले कम्पनी छ सिड न्यानोटेक इन्टरनेसनल, त्यसबाहेक हाम्रो त्यो अलरेडी अनलाइनमा एभाइलेबल छ, सबै इन्फर्मेसनहरू त्यहाँ राखिएको छ, हामीलाई कन्ट्याक्ट गर्ने। अर्को मेरो आफ्नै पनि जति पनि मैले युनिभर्सिटीमा पढेर अहिलेसम्म आएको काम गरेको रिसर्च पब्लिकेसनहरू छन्, त्यो गुगल स्कलर अनलाइनमा गएर just you can type my name Conrad Rijal अथवा चाहिँ सिड न्यानोटेक गरेपछि हाम्रो कम्पनीको बारेमा मैले गरेका कामहरू सबै त्यसबाट चाहिँ अनलाइनमा एभाइलेबल छ प्लेटफर्महरू। त्यसपछि गएर हामीसँग अब इन्टर्नसिप गर्नको लागि हामीलाई स्किल, कुन skill, what can you offer to us, के स्किल छ त हाम्रो कम्पनीमा, त्यो कसरी त्यसलाई प्रयोग गर्न सकिन्छ, त्यस्तो जो इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कन्ट्याक्ट सिधै हामीलाई वेबसाइटमा गएर इमेल छ, वाट्सएप नम्बर छ, त्यसबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीसँग अरू भिजिटको लागि, एक्सचेन्जको लागि, टेक्निकल उसमा कोलाबरेट गर्नको लागि हामीले चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले सिधै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसमा we are more than excited, कसरी हामीले गरेको कामलाई बढीभन्दा बढी सेयर गर्न सकिन्छ भनेर हामी आफै आतुर छौँ। त्यसरी रिच आउट गर्न सक्नुहुन्छ। हाम्रो आफ्नै कम्पनीको अहिले अमेरिकामा साउथ क्यारोलाइनामा ब्रान्च अफिस छ र हामीले यो सिड न्यानोटेकको काम गर्दै आउँदाखेरि बोस्टनमा, म्यासाच्युसेट्समा, बोस्टनको नजिक नर्थ एन्डोभरमा हाम्रो नयाँ कम्पनी छ, नेक्स्ट पिको इन्कर्पोरेटेड भन्ने छ, त्यो युएस बेस्ड कम्पनी हो।
हजुर,
त्यसरी चाहिँ अनलाइनमा कम्पनीको नाम र बाट हामीलाई सर्च गर्न सक्नुहुन्छ, एभाइलेबल छ। अर्को हाम्रो सोसल साइटमा चाहिँ प्रत्येक हप्ता एउटा दुईवटा पोस्ट भइरहेको हुन्छ लिङ्कडिनमा। उहाँहरू चाहिँ हामीसँग लिङ्कडिनमा जोडिन सक्नुहुन्छ संस्थासँग, सिड न्यानोटेक इन्टरनेसनल अथवा मेरो आफ्नै पनि पर्सनल प्रोफाइल छ कनराड रिजाल भनेर, लिङ्कडिनमा चाहिँ अहिले सजिलै सहज जोडिन सक्नुहुन्छ। अर्को हाम्रो कम्पनीको फेसबुक छ, ट्विटर एकाउन्ट, सबै सोसल साइट छन्, युट्युब च्यानल छ होइन, त्यसबाट उहाँहरू हामीसँग जोडिनुहोस्। कुनै पनि क्वेसनहरू छ तपाईँलाई, सबभन्दा ठुलो कुरा भनेको इन्फर्मेसन हो मिसिङ। मैले पहिले सुरुमा नै भने सक्सेस हुनको लागि सबै चिज छ यहाँनिर, त कसरी ग्र्याब गर्ने, कुन प्लेटफर्ममा जाने, कसलाई सम्पर्क गर्ने भन्ने कुरा गाह्रो छ। मान्छेहरू यहाँ मेटेरियलिस्टिक वर्ल्ड हो, सब व्यस्त छन्, फुर्सद छैन होइन। त्यस्तो बेलामा आफू नै रिच आउट गर्ने र एउटा कुरा के गर्नुपर्छ भने एकपल्ट रिच आउट गर्ने भनेर छोड्ने होइन। आफूलाई कुनै चिजमा अगाडि जानु छ भने कस्तो कहिलेकाहीँ के हुन्छ, इमेल आइरहन्छ, जङ्क फोल्डरमा गएर बसिरहेको हुन्छ होइन।
हो
अनि त्यसले गर्दाखेरि अब अहिले त टेक्नोलोजीको एज छ, मेसेन्जर छ, वाट्सएप छ, वाट्सएप मेसेन्जर छ, त्यस्तै त्यसबाट जोडिन सक्नुहुन्छ। र जतिभन्दा बढी क्वेसन छ भने सिधै जहिले पनि डाइरेक्टली कन्ट्याक्ट गर्ने कोसिस गर्नुपर्छ है। किन भन्दाखेरि यहाँ धेरै जसो मिसइन्फर्मेसनहरू जाने र कहिलेकाहीँ के हुन्छ भन्दा नि यो अहिलेको अनलाइन वर्ल्डको यस्तो स्क्याम वर्ल्ड भयो होइन, अब फेरि एआई पनि आएको छ, कहिलेकाहीँ कुन रियल कुन अनरियल भन्ने छुट्याउन गाह्रो भयो। त्यसले गर्दा चाहिँ यो कुरा चाहिँ हामी प्रत्येक मान्छेले चाहिँ यो टेक्नोलोजीको विकास साथसाथै धेरै चाहिँ यो टेक्नोलोजी मिसयुज पनि भएको छ र डाइरेक्टली मान्छेसँग कन्ट्याक्ट गर्ने, त्यसमा ट्र्यापमा चाहिँ फल्स ट्र्यापमा पर्नु भएन।
भएन डाइरेक्टली।
किन हामीले सिधै कन्ट्याक्ट गर्ने र कन्फर्म गर्ने, र अझ म त के भन्छु भन्दा फोनै गर्ने, कहिले मेसेजमा त पठाएर पनि चट्ट नछोड्ने कि, र त्यसरी रिच आउट गर्न सक्नुहुन्छ।
हो
टेक्नोलोजी हिसाबले कसरी उद्योग यहाँ चाहिँ क्यानाडामा उद्योग धन्दा कसरी दर्ता गर्ने, कुन सेक्टरमा लाग्दा सफल भइहाल्ला, त्यो ग्रान्ट सरकारसँग पाउने सुविधा के के छन्, हामीले कसरी लिन सकिन्छ। अब भनौँ न अहिले भर्खरै हामीलाई एउटा कम्पनीले फोन गर्यो, यो डिजिटल ग्रान्ट चाहिँ कति $6,000 दिइरहेको छ, कतिलाई थाहै छैन, इन्फर्मेसन मिसिङ भइरहेको हुन्छ। त ती कुराहरूमा हामीसँग के छ भन्दा अगाध इन्फर्मेसन छ।
हो।
हामी बसेर अफिसमा बसेर काम गर्छौँ, ग्रान्टको कुराहरूदेखि लिएर आयो। त्यसपछि कम्पनी रन गर्दाखेरि इम्प्लोइ हायरिङ कुरा, त्यसपछि गएर ग्रान्टको कुरा, त्यसपछि गएर ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा, लोकल रेगुलेसनको कुरा, एकाउन्टिङ फाइनेन्सको कुरा, सबभन्दा ठुलो कुरा फेरि सबभन्दा इम्पोर्टेन्ट चाहिँ कम्पनीलाई एउटा क्वालिफाइड चार्टर के अरे एकाउन्टेन्ट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। किन भन्दा प्रत्येक सेक्टरको काम फरक फरक हुन्छ। त कुनै एकजना एकाउन्टेन्ट चार्टर्ड प्रोफेसनल एकाउन्टेन्ट हुँदैमा हाम्रो बिजनेस बुझ्नु भएको छ राम्रो भन्ने त हुँदैन नि त। त्यही भएर त्यो पनि एउटा इम्पोर्टेन्ट छ, होइन?
हजुर।
त्यसपछि कर्पोरेट लको कुराहरू छ। त्यो कम्पनीलाई सफल गराउनको लागि क्यानाडामा आएर क्यानाडाको रुल्स एन्ड रेगुलेसन फलो गरेर, यहाँको सिस्टमलाई फलो गरेर उसले लङ भिजन राखेर म जीवनमा म सक्सेस हुन्छ भनेर 5-10 वर्षको भिजन राखेर त्यो भिजन एचिभ गर्नको लागि चाहिँ उसले एक नासले लाग्दै गयो भने पक्कै पनि सफल हुन्छ। त्यो जाँदाखेरि विभिन्न अप्स एन्ड डाउन हुन्छ। एक वर्षपछि म किन गरेछु बन्द गरौँ भन्ने अवस्था पनि आउँछ।
हो हो।
त्यसमा अप एन्ड डाउनबाट आउँछ, त्यसलाई पनि भिजनलाई लक्ष्य गोल भिजन राखेर काम गर्दै जाने र त्योमा पक्कै पनि सफल हुन्छ।
हस्, thank you. तपाईँ पनि एकदमै बिजी समयलाई निकालेर हाम्रो स्टुडियोसम्म आएर हामीलाई तपाईँको जीवनका कुरा, तपाईँले गर्नुभएको कुराहरू सेयर गर्नुभएकोमा thank you so much. र तपाईँलाई हामी नयाँ प्रोजेक्ट, तपाईँको नयाँ प्रोजेक्ट सफलतापूर्वक विश्वका हरेक सहरमा, हरेक गाउँ गाउँमा पुगेर सफलतापूर्वक इम्प्याक्ट गर्दै त्यो एक नम्बरको टेक्नोलोजी बनोस् जुन फिल्डमा तपाईँले गरिरहनु भएको छ भन्ने कामना गर्दै आजको लागि thank you so much. Thank you,
Thank you for having me opportunity to come here. यसको लागि म धन्यवाद दिन चाहन्छु।
thank you, thank you so much. वाक्य।
Powered by.
Neplify, One Nation, Global Connection.